नमस्कार। सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। विशेषतः हामी स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अनि जिज्ञासाहरूको सेरोफेरोमा छलफल गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। यहाँहरूका कुनै पनि शारीरिक रूपमा र मानसिक रूपमा समस्याहरू छन् भने यति बेला हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गरी समस्या राख्न सक्नुहुन्छ र हामीसँग रहनुभएका अतिथि मार्फत अर्थात् विज्ञ मार्फत हामी यसको लागि समाधानको लागि प्रयास अहिले लाइभ मार्फत नै गर्दैछौँ। यो यहाँहरूलाई सुरुवातमै जानकारी गराउन चाहन्छु र हामी कार्यक्रम स्वास्थ्य सँग सम्बन्धित कुराहरू गर्छौँ कार्यक्रम स्वस्थ किसानमा। र आज पनि हामीले विशेषतः यहाँहरूका शारीरिक रूपमा र मानसिक रूपमा भइरहेका समस्याहरूको अनि जिज्ञासाहरूको सेरोफेरोमा हामी छलफल गर्छौँ। यहाँहरूका पनि कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने 01 55 30 222, 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। आज पनि हामीसँग लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा आबद्ध र आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा स्वास्थ्यकर्मी कृष्ण शाही हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँहरूका समस्या जिज्ञासाहरू पक्कै पनि हामी उठान गर्छौँ र हाम्रो कार्यक्रमको साथमा भने लन्जेभिटी हेल्थ होम कार्यक्रमको सहकारीमा जोडिएको छ, जुन संस्थाले हाम्रो कार्यक्रमको सहकारी सँगसँगै विभिन्न खालका समस्या हुने व्यक्तिहरूको उपचार गरिराखेको छ आयुर्वेद उपचार पद्धतिको माध्यमबाट। यहाँहरू पनि विभिन्न खालका समस्याहरूबाट पीडित हुनुहुन्छ र सही उपचारको खोजीमा हुनुहुन्छ भने धेरै विकल्पहरू छन्, धेरै केन्द्रहरू पनि छन्। यसमध्येमा एउटा सही केन्द्र बन्न सक्छ लन्जेभिटी हेल्थ होम, पुरानो बानेश्वर, काठमाडौँ। यहाँहरूले थप जानकारीको लागि 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। कार्यक्रम अवधिभर यहाँहरूले 01 55 30 222मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा यहाँहरूसँग टेलिफोनमा कुराकानी गर्छौँ र यहाँहरूका समस्या उठान गर्दै समाधान लाइभ मार्फत नै खोज्छौँ। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् हाम्रा स्वास्थ्यकर्मी तथा आयुर्वेदका अभियन्ता कृष्ण शाही सरलाई हामी स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
अब सर्वप्रथम के छ भने अहिले जुन देशमा लकडाउन भइरहेछ होइन, जुन कोभिड यो 19 भाइरसले विश्वमै आक्रान्त भइरहेको अवस्थामा नेपालमा पनि यसो होइन अछुत भएर बस्न सक्ने अवस्था छैन। अब सबै देशले विश्वको हरेक देशले आफ्नो त्यो मेडिसिन बनाउनुतिर लागिरहेछन् होइन। अब हामी नेपालबाट नि यसो किन नबनाउने भन्नेतिर लाएर हाम्रो संस्थाले कल्प सनट आयुर्वेद उहाँ प्रतिष्ठानदेखि बझाङमा हुनुहुन्छ, उहाँसँग हामी जोइन्ट भेन्चरले यो मेडिसिन हामीले तयार पारेको छौँ, भ्याक्सिन तयार पारेको छौँ।
तयार पार्दै हुनुहुन्छ?
तयार भइ नै सकेको छ, हामीसँग त्यो तयार भइसकेको छ। अब हामीले विभिन्न यसको टक्सिसिटी छ कि छैन, यसको पोइजनहरू छ कि छैन, यसले चाहिँ कुनै मानव शरीरलाई हानि गर्छ कि गर्दैन भन्ने कुरा छ नि, यसो चाहिँ हामीले सबै यो रोनासबाट हामी चेक गरिसकेका छौँ। अब यो सब हाम्रो पास भइसकेको छ, विभिन्न हाम्रो प्रक्रियाहरू पुरा गर्दैछौँ, अब पुरा भइ पनि सकेको छ। अब चाहिँ अब नेपाल स्वास्थ्य छ नि रिसर्च सेन्टरबाट त्यहाँबाट एउटा हामीले चाहिँ एउटा लास्ट एउटा हामीले ऊ आउनु बाँकी छ, चिठी आउनु बाँकी छ। त्यो आउनु बित्तिकै हामी 2-3 दिनमा हामी बझाङ गएर जुन औषधि बनाउँछौँ त्यो हामी औषधि बनाउँदाखेरि नेपालकै जस्तै शेरबहादुर पुन डाक्टर साहब हुनुहुन्छ, कोरोनाको विशेषज्ञ, उहाँ पनि हुनुहुन्छ। जस्तै सिंहदरबार वैद्यखानाको उहाँ GM पनि हुनुहुन्छ डाक्टर, उहाँ सबिर शाहहरू हो। अनि त्यस्तै विभिन्न यहाँ बुद्धिजीवीहरू मिलेर यो औषधि चाहिँ तयार पारेको यो। अब विभिन्न हामीलाई लाग्छ यो औषधि चाहिँ नेपालमा चाहिँ यो नेपालमा मात्र नभए भारत विश्वमै सबभन्दा उत्कृष्ट मेडिसिन हुन्छ भन्ने हामी पूर्ण रूपमा हामी विश्वस्त छौँ। र कतिपय कुरा चाहिँ तपाईँले फेसबुकमा पनि देख्नुभयो होला, इन्डियाबाट ल्याएर सानो सानो त्यो गोलीहरू खुवाइरहन्छ होइन, यो कोरोनासँग बच्ने औषधि भन्छ। वास्तवमा त्यो कुनै पनि क्लिनिकल ट्रायल नभएको औषधि हो। यो औषधि चाहिँ हतपति खानु हुँदैन यो, किनभने नेपाल सरकारले जुन सूचना जाहेर गरेको हुन्छ त्यो औषधि मात्र हामीले खानुपर्छ। यो बाहिर त्यति हावाताल यो सब औषधि बाँधिरहेछ भन्ने जुन भ्रम फैलिरहेछ त्यसमा चाहिँ हामी लाग्नु हुन्न। यसले किडनी फेल हुनसक्छ, हार्टको पेसेन्टहरूलाई नै गाह्रो हुन्छ र सुगरको पेसेन्टहरूलाई नै गाह्रो हुन्छ। र हामी एउटा कुरा के छ भने जब हामी यो औषधि बनाउँछौँ, हामीलाई त्यो औषधि बनाउनु करिब करिब त 10, 15, 20 दिन लाग्छ पुरा क्वान्टिटीमा लिएर आउँदाखेरि। यो चाहिँ फेरि हामी आफै बेच्ने पनि होइन, नेपाल सरकारलाई सिंहदरबार वैद्यखानालाई हामीले यो बुझाइदिने हो, अनि उहाँले आफै प्याकिङ गरेर नेपाल सातै प्रदेश यो बाँडिने हो। यो चाहिँ अहिले हामीले यो हाम्रो चाहिँ फार्मुला चाहिँ इन्डियाबाट पनि किन्न खोजिरहेछ, तर हामीले चाहिँ बेच्ने पक्षमा छैन है।
यो तयारीमा लागिराख्नु भएको छ। अब अलिकति दीर्घ रोगको कुराहरू पनि गरौँ। हामीले यहाँहरू सबैलाई आग्रह गरेका छौँ, यहाँहरू कार्यक्रम हेर्दै गर्दा सुन्दै गर्दा यहाँहरूका समस्याहरू जिज्ञासाहरू जुन शारीरिक रूपमा र मानसिक रूपमा भइरहेका समस्याहरूको हामी लाइभ मार्फत समाधान खोज्दैछौँ। यहाँहरूले 01 55 30 222, 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू हामी पक्कै पनि उठान गर्दैछौँ। हामी छलफल गरिराखेको विषयलाई पनि यहाँहरूले सुन्नुभयो भने धेरै विषय काम लाग्न सक्छ। कृष्ण सर, जस्तो हामीले पटक पटक छलफल पनि गरिराखेका छौँ, पछिल्लो समयमा यो दीर्घ रोग हामीले पटक पटक उपचार गर्दा पनि बल्झिएका अथवा लामो समयसम्म औषधि सेवन गरिराख्नु परेका पछिल्लो समयमा अत्यधिक मात्रामा नेपालमा पनि धेरै रहनु भएको छ र विभिन्न समस्याबाट त्यस्तै रोगहरूबाट चाहिँ मृत्युवरण गर्न लागेको अवस्था, गरिसकेको अवस्था, गरिरहेको अवस्था पनि छ।
हजुर।
यो समग्र विषय र आयुर्वेदको उपचारलाई कसरी लिनुहुन्छ यहाँले?
अब यसमा चाहिँ के छ भने अहिले चाहिँ नेपालमा सबभन्दा भयावह अवस्था भनेको तपाईँको यो सुगरको बिमारी होइन, अनि किडनी फेलर अनि क्यान्सर सबभन्दा भयावह अवस्था छ नेपालमा। यो कारण पनि छ, यो हाम्रो खानपान रहनसहनको कारणले पनि यो धेरै भएको पाइएको छ। र पटक पटक उपचार गर्दा यहाँले भने जस्तै यो रोग बल्झिरहन्छ। जस्तै क्यान्सरको उपचार गर्यो, निको भयो। एकजना झापाको बहिनी हुनुहुन्छ, उहाँको चाहिँ पहिला उहाँको उमेर चाहिँ 32 वर्ष, उहाँको ब्रेस्ट क्यान्सर भएको थियो, ब्रेस्ट निकालेर फ्याँकिदिएँ, तर 2 वर्षपछि फेरि त्यो बल्झिहाल्यो र हस्पिटलले हात उठाइदियो, अब हामी गर्न सक्दैनौँ भनेपछि त्यस्ता व्यक्तिलाई लन्जिभिटी हेल्थ होमले औषधि दिँदाखेरि त 12 दिनको भित्रमा त्यो रिजल्ट आएको छ। त्यस्तो उहाँलाई चाहिँ करिब करिब 2-3 महिना औषधि खाँदाखेरि पूर्ण रूपमा निको भएको छ। र यस्तो थुप्रै जस्तै अहिले पनि हामीले यस्तो खाले मेडिसिनहरू तयार पारेको छौँ जुन किडनी फेलर भएको मान्छे, जो डायलिसिस गरेर मान्छेलाई हामीले तपाईँको 1-2 महिना औषधि खुवाउनु बित्तिकै उहाँले डायलिसिसै गर्नुपर्ने त्यस्तो खाले औषधि हामीले तयारी गरेको छौँ। र अहिले हिजो आज पनि जस्तै मात्र 8 दिन औषधि खुवाउनु बित्तिकै उहाँलाई चाहिँ नर्मलमा आइहाल्ने, तपाईँको क्रिएटिनाइन, युरिया अनि सोडियम पोटासियमहरू एकदम नर्मलमा आइहाल्ने। र सुगरको पनि औषधि त्यस्तो छ। हामी अहिले पनि जुन मेडिसिनहरू क्यान्सरको मेडिसिन बनाइरहेको छौँ, यो नेपाल सरकारसँग अनुमति लिएर, जुन बजारमा तपाईँको क्यान्सरको नाममा धेरै हल्ला फैलाएका छन्, मान्छे धेरै ठगिनु परेका छन्, यतातिर नलागिकन हामीले जुन औषधि पेटेन्ट बनाउँछौँ नेपाल सरकारसँग अथोराइज लिएर, नेपालको त वीर अस्पताल भयो, भरतपुर क्यान्सर अस्पताल भयो, अल्का अस्पताल भयो, ओम अस्पताल, यिनीहरू सबैले रिसर्च गरिसकेको त्यो औषधि हामीले लन्च गरेका छौँ।
मैले कृष्ण सरलाई यति बेला रोकेँ, हामी टेलिफोनतिर लाग्दैछौँ, कोही भित्र हुनुहुन्छ? हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रोल्पाबाट छवि श्रेष्ठ बोलेको सर,
नाम एकपल्ट फेरि भन्नुहोस् त।
छवि श्रेष्ठ रोल्पाबाट।
छवि श्रेष्ठ रोल्पाबाट है?
हजुर, अहिले जुन आयुर्वेदको डाक्टर साहबले भन्नुहुन्छ नि,
हजुर
यो अहिले आयुर्वेद औषधि बनाएर छ भन्नुभएको छ उहाँले, त्यो कोरोनाको
हजुर।
3 दिनभित्र हामी वितरण गर्छौँ भन्नुभएको छ। अनि त्यो औषधिको दाम कति पर्छ, त्यो दाम मूल्य सुनाइदिएको हुन्थ्यो नि सर।
यो कोरोनाको नै अहिले औषधिको कुरा भइराखेको छ, यहाँले भनिराख्नु भएको छ।
कोरोना भइरहेको छ अनि डक्टरले भन्नुभयो हामीले
छविजीले यही विषयमा जिज्ञासा राख्नु भएको छ।
हजुर।
यो औषधि एउटा वितरण गर्छौँ भन्नुहुन्छ, अब त्यसको मूल्य कति होला, मूल्य भन्ने सोध्नु हुन्थ्यो सर।
के होइन यसो होइन, योसँग चाहिँ अब छविजी यहाँको कुरा त्यति प्रष्ट रूपमा हामीले सुन्नु पाइएनौँ।
मूल्य चाहिँ कति होला भन्नुभएको छ, यो मूल्यसँगै अरू कुरा पनि बताइदिनुहोस् न सर यो विषय।
यो चाहिँ हामीले जुन औषधि तयार पारेका छौँ यो हामीले पैसा कमाउने हिसाबले होइन कि हामीले पहिले पनि यो औषधि के त खालि यसलाई औषधि नभनौँ, यसलाई चाहिँ भ्याक्सिन भनौँ। हामीले कस्तो बिरामीलाई हामीले प्रयोग गरेका छौँ त भन्दाखेरि सायद उहाँले लाइन कट हुँदाखेरि उहाँ सुनिरहनु भयो होला।
उहाँको टेलिफोन कटेको छ, उहाँले सुनिराख्नु भएको छ।
त्यो औषधि जस्तै भाइरल न्युमोनिया भएको मान्छेहरूलाई उहाँलाई हामीले त्यो 5 थोपा मात्र खुवाउनु बित्तिकै तब आइसियुमा बसेको मान्छेलाई हामी आइसियुबाट निकाल्न सक्ने अवस्था छ। यो औषधि हामीले धेरै ट्राई गरिसकेको औषधि हो। धेरै जस्तोसुकै त्यो छातीको इन्फेक्सन हो, जस्तै यो कोरोनाको लक्षण र तपाईँको यो न्युमोनिया होइन, रुगाखोकीको सिम्टम त्यही हो, मिल्न जान्छ। र यसको भाइरस चाहिँ हाम्रो त्यति चाँडो किल हुन्छ। जस्तै यो सँगसँगै त्यो बाहेक पनि हामी जस्तै हेपाटाइटिस सी, हेपाटाइटिस बीको जस्तै उनीहरूको शरीरमा भाइरल लोड गर्दाखेरि 7 करोड भाइरल भएको मान्छेलाई एकचोटि हामीले औषधि खुवाउँदा भोलिपल्ट निल बनाउन सक्छ। यो औषधिमा त्यति पावर छ, यो त्यस्तो खाले गुण भएको यो औषधि चाहिँ अब हामी सबैतिर ट्रायल पनि भइसक्यो र हामी नेपाल सरकारलाई जे जे जति पैसा लाग्छ नेपाल सरकारले नै यसलाई लगानी गर्छ, नेपाल सरकारले नै यसलाई चाहिँ व्यवस्था गर्ने काम गर्छ तयारीमा।
यो तयारीमा हुनुहुन्छ यहाँहरू।
हजुर।
हजुर, हामीले यहाँहरूलाई आग्रह गरेका छौँ, यहाँहरूका समस्या जिज्ञासाहरू अथवा कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले यति बेला हामीलाई प्रत्यक्ष रूपमा 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। र यहाँहरूले अहिले परामर्श दिइराख्नु भएको कृष्ण शाहीसँग भेट्न चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ अथवा उपचार नै गर्न चाहनुहुन्छ, पटक पटक उपचार गर्दा गर्दै पनि थकित र निराश हुनुहुन्छ भने लन्जेभिटी हेल्थमा पनि एउटा सही विकल्प, सही केन्द्र बन्न सक्छ। यहाँहरूले 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराएका छौँ। कृष्ण सर, अब यो तयारी यहाँहरूले गर्दै गर्दा यो अहिले आवश्यक कुरा पनि भयो। अहिले कोरोनाको सन्तासमा देशै यस्तो लकडाउन पनि कसरी लाने भन्ने कुरा अन्यल अझै पनि छ। यद्यपि यो समयमा यस्ता खालका विकल्पहरू ल्याउने हो भने चाहिँ अलिकति सर्वसाधारणलाई सपोर्ट, सरकारलाई सपोर्ट अथवा देशलाई, देशका नागरिकहरूलाई सपोर्ट हुने कुरा पनि रह्यो। जस्तो यो अलिकति प्रक्रिया बताइदिनुहोस् न, कसरी बनाउने सोच गराउनु भयो र के के प्रक्रिया हुन्छ, मेडिसिन कस्तो खालको हुन्छ, के के मिश्रित हुन्छ यसमा, यो पनि बताइदिनुहोस् न यति बेला।
हामी यसमा चाहिँ अब सबै कुरा त हामीले भन्नु मिल्दैन होइन, कतिपय कुरा चाहिँ हामी प्राइभेसी नै राख्नुपर्ने हुन्छ। जस्तै अहिले एउटा कुरा हामी फेसबुकमा नै नेपालमा अब कोरोना मेडिसिन बन्ने भयो, WHOले यसमा चासो देखायो भन्ने कुरा छन्। उहाँहरूको जुन हेटौँडाबाट एकजना के समथिङ दासले औषधि बनाउँदै हुनुहुन्छ, उहाँ प्रिन्सिपल पनि हुनुहुन्छ उहाँ होइन, उहाँले बनाउनु भयो त्यो औषधि ठिक छ, तर त्यसमा चाहिँ उहाँ आफैलाई चाहिँ पुरा पूर्ण रूपमा उहाँलाई विश्वास छैन यो औषधिले निकै हुन्छ भन्ने। उहाँले चाहिँ यो पहिले फेज नै उहाँको ट्रायल भएको छ नि, यसको लागि चाहिँ उहाँले मेडिसिन तयार पार्दाखेरि पहिला एनिमलबाट पहिला उहाँले प्र्याक्टिस गर्नु पऱ्यो होइन, उहाँले क्लिनिकल ट्रायल गर्न पहिला एनिमललाई त्यो प्रोसेस छ, त्यो आउनु त 6 महिना हुन बेसी लाग्छ। तर हाम्रो औषधि चाहिँ शास्त्रीय औषधि भएकोले हामीले मान्छेले पहिला पनि प्रयोग गर्दै आएको, यो कुनै पनि हाम्रो हस्पिटलले यो सबै बिरामीलाई को कोलाई निको पारेको हो त होइन, यो सबैको हामीसँग रिपोर्ट पनि छ, विभिन्न डक्टरले रिसर्च गरेको पनि छ। र यो औषधिको चाहिँ तपाईँको चाहिँ मुख्य कुरा के त भन्दाखेरि गाईको गोबर, लोकल गाई हुनु पऱ्यो। गाईको गोबर र गाईको युरिन पिसाबमा गोल्ड हुन्छ त्यसमा होइन, यो तपाईँको यो मेडिकल साइन्सले पनि प्रुभ गरेको छ। त्यो गोल्डलाई निकालेर हामीले त्यो औषधिमा राख्दाखेरि तपाईँको औषधि तयार हुन्छ। गोल्डलाई निकालेर हामीले चाहिँ त्यसलाई चाहिँ विभिन्न औषधिसँग मिसाउँदाखेरि त्यो औषधि चाहिँ तयार हुन्छ। अनि त्योसँगै हामी यो त वज्र हस्ती भन्ने बनाउँछौँ, त्यसको ड्रप त्यसमा छोड्नु बित्तिकै त्यसले चाहिँ भाइरल र ब्याक्टेरियालाई मार्ने काम गर्छ। हामीलाई लाग्छ कि अब यहाँ विश्वको मान्छेहरूले जुन मेडिसिन बनाएको छन्, जस्तै निमोनियाको साइन सिम्टम, रुगाखोकीको साइन सिम्टम, यस्तो खाले मात्रै मेडिसिन बने जस्तो लाग्छ। र यो फेरि भाइरलले कस्तो खाले आफ्नो रूप बदलिँदै जाने, एक थरी यो भाइरसको नाम हेरेर उसलाई सानो एनालाइसिस गरेर मेडिसिन बनाए त्यसले अर्को रूप लिने, त्यो भएपछि यसलाई चाहिँ ऊ गर्नु गाह्रो भइरहेछ संसारलाई।
हो।
तर मलाई लाग्छ त्यस्तो औषध त थुप्रै मान्छेले बनाएर होला, तर हामीले जुन औषध बनाएको छ त्यसको बेग्लै प्रक्रिया छ, जस्तोसुकै भाइरसलाई नै किल गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ। यो
अब अरू प्रसङ्ग पाटो यहाँहरूलाई मैले आग्रह गरेको छु, यहाँहरू टेलिफोन गर्नुहोला, यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने प्रत्यक्ष रूपमा यहाँहरूले हेर्दै गर्दा सुन्दै गर्दा समस्या राख्न चाहनुहुन्छ भने पक्कै पनि हामीले त्यो यहाँहरूका समस्याहरूको विषयमा छलफल पनि गरेका छौँ। यहाँहरूले 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यति बेला हामी कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। हाम्रो साथमा लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा आबद्ध व्यक्ति तथा आयुर्वेदकर्मी कृष्ण शाही हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ र लन्जेभिटी हेल्थ होम को बारेमा हामी कुरा पनि गरिरहेका छौँ र उहाँ विशेषतः लामो समयदेखि यस क्षेत्रमा आबद्ध व्यक्ति र धेरै व्यक्तिहरूको उपचार गरेर सफलतापूर्वक उपचार गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। कृष्ण सर, जस्तो हामीले अलिक क्यान्सरको कुरा यहाँले गरिराख्नु भएको थियो, अरू अरू अलिकति दीर्घ रोगको विषयमा यहाँले कुरा पनि गरिराख्नु भएको छ, यो उपचार प्रक्रिया र जुन बिरामीहरू सन्तुष्ट भएको कुरा यहाँले साटी पनि राख्नुहुन्छ। हामी यति बेला टेलिफोनतिर लागौँ, हामी यो विषयलाई अलिक पछाडि जाउँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर, म यहाँ सिन्धुपाल्चोक मेलम्चीबाट प्रकाश ढकाल।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? प्रकाश ढकाल भन्नुभयो।
हजुर हजुर
प्रकाशजी हेर्दै हुनुहुन्छ हामीलाई?
हजुर, म भर्खरै हजुरहरूलाई हेर्दैछु है।
प्रकाशजी, यहाँको समस्या अथवा जिज्ञासा के छ?
हजुर, मेरो वाइफलाई चाहिँ यो किडनी प्रिक्लेम्सिया भन्ने एउटा रोग भएको रहेछ है, यो चाहिँ किडनी सम्बन्धी भनेर।
हजुर,
हजुर, अनि यसलाई चाहिँ हामीले टिचिङमा गएर केहीहरू औषधिहरू खाइरहेछौँ है। अनि
कहिलेदेखि औषधि खाइराख्नु भएको छ?
लगभग 45 दिनदेखि। हजुर
ए 45, 1.5 महिनादेखि खाइराख्नु भएको छ। उहाँको उमेर चाहिँ कति छ अहिले श्रीमतीको?
हजुर, अहिले 29 वर्ष हुनुभयो।
29 वर्ष मात्रै छ।
हजुर
प्रकाश सर, यसो गरौँ न, कृष्ण सर यहाँले पनि सुनिराख्नु भएको छ, प्रकाश सरलाई हामी के भन्न सक्छौँ?
प्रकाश सरले के भन्नुभयो, उहाँको किडनीमा के समस्या भएर, तपाईँको किडनीमा कुनै समस्या के भएको थियो, सिसहरू के देखा परेर तपाईँले मेडिसिन सुरु गर्नुभएको के हो?
हजुर, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो। प्रेग्नेन्सीमा चाहिँ हजुरको त्यो स्वेलिङ बढी सुन्नेर अनि त्यसपछि चाहिँ प्रिक्लेम्सिया भन्ने चाहिँ डक्टरले त्यो कुरा गर्नुभयो है। हजुर, अनि त्यो बेबीको चाहिँ निकालेर अनि त्यसपछि ट्रिटमेन्ट गर्नुभएको थियो। अनि क्रिएटिनिन चाहिँ 650को 12 सुरु भएर छ है। अनि त्यसपछि अनि त्यो ट्रिटमेन्ट हुँदा हुँदै भएको छ, अनि मेडिसिन दिनुभएको छ, त्यस्तै भइरहेको छ सर। मेडिसिन लिइरहेको छौँ अहिले।
हजुर प्रकाशजी, तपाईँले यस्तो गर्नुहोस्, सबभन्दा पहिला तपाईँले आफ्नो श्रीमतीको
हजुर
मलाई यो फोन गरेर नै हुन्छ, तपाईँले भोलि पर्सि जहिले फोन गरेर पनि हुन्छ, श्रीमतीको रिपोर्ट चाहिँ मेरो भाइबर अथवा वाट्सएपमा हालिदिनु होला।
हजुर हजुर हजुर
होइन। त्यसमा विभिन्न मेथडहरू छ, जस्तो तपाईँको त्यो सिबिसी गरेको हुन्छ, सिबिसी रगतबाट गरेको हुन्छ।
ए हजुर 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 हजुर
सिबिसी गर्दाखेरि तपाईँ त्यसो रोगसँग लड्ने इम्युनिटी पावरहरू डब्लुबिसीहरू सबै त्यसमा आउँछ। अनि तपाईँ इएसआरदेखि लिएर हेमोग्लोबिनदेखि लिएर प्लेटलेट्सदेखि सबै कुरा त्यसमा आउँछ।
हजुर
त्यसमा तपाईँले चाहिँ त्यसपछि एक थर चाहिँ एलएफटी गर्नुपर्ने हुन्छ, होइन आरएफटी गर्नुपर्ने हुन्छ।
हजुर
आरएफटी गर्दाखेरि किडनी फङ्सन टेस्ट गर्दाखेरि त्यसमा तपाईँ हाम्रो शरीरमा युरिया कति हुनुपर्छ, क्रेटिनिन कति हुनुपर्छ होइन, अनि त्यस पछाडि सोडियम पोटासियमहरू सबै त्यसमा आउँछ।
हजुर हजुर
त्यो दुई थरी रिपोर्ट भयो भने हामीलाई सजिलो हुन्छ।
हजुर
र हाम्रो औषधि तपाईँलाई जानकारी गराउँ, कतिपय औषधि चाहिँ आमाले जस्तो खाले औषधि खाए बच्चाको शरीरमा त्यो गइहाल्ने त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
जस्तै आमाले साग मात्र खाँदा नि बच्चाले त्यो दिशा गर्दाखेरि त्यो सागै निस्किने त्यस्तो पनि छ होइन। कतिपय औषधि त्यस्तो चलाउन नहुने हुन्छ, तर हाम्रो औषधिले कुनै त्यस्तो दुष्प्रभाव केही पनि हुँदैन।
हजुर हजुर
र तपाईँलाई मलाई पूर्ण रूपमा विश्वास छ कि जस्तो सुकै किडनीको बिमारी आउँदाखेरि पनि हाम्रो औषधि खाएको 7 दिनभित्रमा त्यो काम आउनु, त्यसले काम गरेन भने त्यो औषधि नै होइन भन्छौँ हामी तपाईँलाई रिजल्ट दिन्छौँ।
हजुर हजुर।
त्यसको तपाईँ चिन्ता लिनु पर्दैन। तपाईँले मलाई वाट्सएपमा भाइबरमा मलाई त्यसको रिपोर्ट सेन्ड गर्नु, म तपाईँलाई बोलाउनु पऱ्यो भने बोलाइदिउँला, अथवा हामीले मेडिसिन पनि हामी सबैतिर हामीले सप्लाई दिन सक्छौँ सर।
ए हस् सर, अनि हजुरको नम्बर त्यो कुन केमा गर्नुपर्छ होला?
प्रकाशजी, हामीले भनिराखेका छौँ, टेलिभिजन हेर्दै गर्नु होला है, हामीले पटक पटक भनी पनि राखेका छौँ।
ए हुन्छ हुन्छ सर, हस् धन्यवाद।
हुन्छ प्रकाशजी, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, प्रकाशजी हुनुहुन्थ्यो, सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो।
ए हस्।
सिन्धुपाल्चोक मेलम्चीबाट उहाँले आफ्नो श्रीमतीको समस्या राख्दै हुनुहुन्थ्यो र हामीले पक्कै पनि समाधानको लागि प्रयास गऱ्यौँ। हुन त हामीले यति बेला टेलिभिजनबाटै उपचार गर्न सम्भव छैन, हामीले बेसिक परामर्श दिएका छौँ र हामीले थप जानकारी अथवा परामर्श उपचार आवश्यक परेको खण्डमा पक्कै पनि यहाँहरूलाई विकल्प चाहिँ दिएका छौँ। लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर यहाँहरूले 98 140 सबैलाई काम लाग्न सक्छ। प्रकाशजीले पनि टिप्न खोज्दै हुनुहुन्थ्यो 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले यति बेला यहाँहरूले टेलिफोन गरेर चाहिँ आफ्ना समस्या जिज्ञासा राख्न सक्नुहुन्छ। 01 55 29 222 यो नम्बरमा टेलिफोन गर्दै गर्नुहोला। यहाँले के भन्दै हुनुहुन्थ्यो अगाडिको विषयमा, जस्तो पुराना दीर्घ रोगहरूको समस्या अत्यधिक मात्रामा पछिल्लो समयमा देखा परेको छ।
हजुर, पछिल्लो समय यहाँ अहिले मैले देखेको अहिले हिजोआज म कहाँ चाहिँ किडनीको यो क्यान्सरको पेसेन्टहरू धेरै आउनु गरेको छ। र क्यान्सरको पेसेन्ट आज मात्रै हिजो मात्र मैले औषधि दिएको थिएँ। उहाँ चाहिँ सिन्धुपाल्चोक बस्ने, उहाँको दाइ चाहिँ आर्मी, नेपाल आर्मी हुनुहुन्छ, स्वयम्भूमा छाउनीमा कार्यरत हुनुहुन्छ। उहाँको मामाको छोरी रहेछ। अनि उहाँको चाहिँ पहिला हातमा त सानो गाँठो आएको थियो, त्यो गाँठो सर्दै जाँदाखेरि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ केयरलेस गरेँ, केयरलेस गर्दाखेरि त्यो बायोप्सी गरेर हेर्दाखेरि क्यान्सर भएर चाहिँ यहाँदेखि हात काटेर फ्याँकिसकेको रहेछ। अब 2 वर्षपछि फेरि त्यो बल्झेर अहिले त्यो चाहिँ बिस्तारै बिस्तारै यो काखीमा लिम्फोमा क्यान्सर भएर आएको छ उहाँको। उहाँ 33 बाई 34 बाई 33 इन्च उसको सेन्टिमिटरको चाहिँ ऊ भएको छ तपाईँको गाँठाहरू भएको छ।
गाँठा।
र उहाँलाई चाहिँ केमो लिनुपर्छ भन्ने कुरा, तर केमोले नि उहाँलाई थेक्दैन भन्ने कुरा भयो। जिउ पनि एकदम दुब्लो पातलो हुनुहुन्छ र हामीलाई विश्वास छ कि उहाँलाई चाहिँ त्यो औषधि, हाम्रो औषधिले एक हप्तामा त्यो लगाएको औषधिले चाहिँ जुन गाँठो आज लगायो त उहाँ भोलिदेखि त्यो सुक्न थाल्छ, 10-12 दिनमै त उहाँ सुक्न थाल्छन्। अब उहाँको चाहिँ एक ठाउँ मात्र मल्टिपल थुप्रै ठाउँमा छ उहाँको शरीरभरि, उहाँको जस्तो लन्चमा छ, लिभरमा पनि छुइसकेको छ। अब उहाँ त्यस्ता व्यक्तिलाई चाहिँ बेलामै हामी कहाँ आयो भए चाहिँ हामी पूर्ण रूपमा हामीले निको पार्न सक्छौँ उहाँलाई। तर यो अवस्था चाहिँ जहाँसम्म लाग्छ एक हप्तामा उहाँले यो औषधिले काम गर्यो भने फेरि उहाँलाई पछि एकचोटि निको भएपछि कहिले पनि फेरि उहाँलाई दोहोरिँदैन। र यसै गरी एकजना हाम्रो झापादेखि एकजना दाइ आउनुभएको छ, फुयालजी हुनुहुन्छ। उहाँ चाहिँ जिब्रोमा क्यान्सर भएको, उहाँ चाहिँ केमोको लागि तयार गर्दै बस्नु भएको छ। र उहाँको चाहिँ त्यसको साइड इफेक्ट भनौँ त्यसको कारणले, त्यो क्यान्सरको कारणले बिस्तारै बिस्तारै तब घाँटीमा ग्ल्यान्ड आइसकेछ उहाँ। अब उहाँलाई चाहिँ रेडियोथेरापी केमोथेरापी भन्ने कुरा आएर छ। यदि उहाँले रेडियोथेरापी केमोथेरापी गर्नुभयो, यो जुन रेडियोथेरापीले हाम्रो शरीरमा भएको त्यो जुन भाइरसलाई तपाईँलाई चाहिँ किल गर्नलाई हाम्रो शरीरमा भएको तपाईँको 42 लाखभन्दा पनि बेसी जिनहरूलाई चाहिँ मार्नुपर्ने हुन्छ, त्यो क्यान्सरको जिनलाई गर्नलाई।
कृष्ण सर, मैले रोकेँ, हामी यो विषयलाई अलिक पछाडि जाउँला।
हजुर
कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरिहाल्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ
नमस्कार सर, म यहाँ काभ्रेबाट हो, बनेपाबाट।
काभ्रेबाट। यहाँको शुभ नाम?
सर यो पथरिया सर, मृगौलाको
तपाईँको नाम बताइदिनुहोस् न, पहिला नाम बताइदिनुहोस् न।
मेरो सूर्यबहादुर मल्ल,
काभ्रे कुन ठाउँबाट भन्नुभयो?
काभ्रे बनेपा हो सर।
बनेपाबाट हुनुहुन्छ। पत्थरीको समस्या है?
हजुर, पथरी मृगौलामा भर्खरै केही समय भयो सर।
कहिलेदेखि समस्या छ? मृगौलामा पत्थरीको समस्या।
मृगौला र सानो अनि त्यो युरिक पाइपमा पनि सानो छ र चाहिँ त्यो जुन मृगौलामा चाहिँ 8 mm 9 mm को चाहिँ छ भन्ने कुराहरू भइरहेको थिएछ।
ए 9 mm को अहिले रिपोर्ट आएको छ। के छ सर, हामी के भन्न सक्छौँ उहाँको लागि? यहाँले पनि सुनिराख्नु भएको छ।
अब उहाँ सूर्यबहादुर मल्लजी काभ्रेबाट बोल्दै हुनुहुन्छ। सर, यहाँलाई म के जानकारी गराउँछु भने तपाईँ यो चिन्ता लिनै पर्दैन। तपाईँको रहेको कुरा तपाईँको चाहिँ अप्पर लोवर पोलमा, किडनीको लोवर पोलमा गएर त्यो उहाँको चाहिँ स्टोन छ 4 mm को भनेछ। अनि दायाँ बायाँ चाहिँ किडनीमा बोथ साइडमा उहाँले 8 mm 9 mm को तपाईँको किडनी स्टोन छ भन्ने कुरा गर्नुभयो। अब यो यसमा चाहिँ धेरै कुराहरू देखाएको छ। हामी यस्तो खाले बिरामी पनि आएको छ, किडनीको समस्या भएर किडनीमा इन्फेक्सन भएर बिस्तारै बिस्तारै पछि उहाँले किडनी निकालेर फ्याँकिदिए होइन, पछि त्यहाँबाट क्यान्सर भएको मान्छेहरू आइरहेछ। यो तपाईँको किडनी स्टोनमा चाहिँ एकदमै सावधानीपूर्वक यसमा उपचार गर्नुपर्ने हुन्छ। जस्तै यहाँलाई अपरेसन गरेर त्यो किडनी स्टोन निकालिदियो भने पनि पछि फेरि त्यो बन्ने प्रक्रिया भइरहन्छ। अनि एकचोटि गऱ्यो फेरि दुईचोटि हुँदा हुँदै त्यो किडनी ड्यामेज हुन्छ, अनि बिस्तारै त्यहाँबाट क्यान्सर सुरु हुन्छ, मान्छे त्यहाँबाट बित्छन्। र हामीसँग यस्तो खाले औषध छ, त्यो किडनी भनेको किडनीमा स्टोन त कुनै ठुलो कुरै भएन, 2-3 महिना औषधि खानु गइहाल्छ। र त्योभन्दा पनि अझ प्रभावकारी औषधि हामी यहाँलाई जानकारी गरौँ, पित्त थैलीमा भएको अहिले पनि नेपालमा कोही माइकालालै छैन होला दाबी गर्ने, तर हामी ग्यारेन्टीको साथ पित्त थैलीको स्टोन पनि निकालिन्छ त्यो। त्यस्तो छ, उहाँले चिन्ता लिनु पर्दैन। उहाँले आफ्नो यो रिपोर्ट लिएर एकपटक आउनुभयो भने हामी 100% हामी यसको उपचार गरिदिन्छौँ।
हजुर, सूर्यजी हुनुहुन्थ्यो, बनेपाबाट हुनुहुन्थ्यो। उहाँको पनि समस्याको हामीले विषयमा छलफल गर्दै बेसिक सोलुसन दिएर हामीले उहाँलाई बिदा गरिसकेका छौँ र यहाँहरूले थप परामर्श लिन चाहनुहुन्छ सूर्यजी लगायत सबैलाई काम लाग्न सक्छ। 9841 66 32 76, 9841 66 32 76मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, थप परामर्श लिन सक्नुहुन्छ। अहिले यहाँहरूले टेलिभिजनबाटै समस्या राख्न चाहनुहुन्छ भने 01 55 30 222मा सिधा टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरू टेलिफोन गर्दै गर्नुहोला। अहिले हामीलाई 01 55 30 222मा यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। हामी जुन छलफल गरिरहेका छौँ यो विषयलाई सुनेर साथ दिनुभयो भने पनि धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त हुनेछ, हामीले यो भने महसुस गरेका छौँ। के छ सर, जस्तो यहाँले अगाडि फेरि केही उदाहरण साट्दै पनि हुनुहुन्थ्यो यहाँले अरू कुराहरू।
हजुर, जस्तै मैले यहाँ भने यहाँ त्यो बहिनी त्यस्तै खाले उहाँ एकजना दाइ उहाँ आउनुभएको थियो, जस्तै उहाँको अब केमो लिँदाखेरि हाम्रो शरीरमा भएको सेललाई चाहिँ डिएक्टिभ गर्नु, त्यसलाई चाहिँ मार्दाखेरि 42 लाखभन्दा बेसी त्यसमा चाहिँ धेरै हाम्रो जिनहरू हुन्छ, जस्तै भोक जगाउने, आँखा, हरेक कुरा हाम्रो शरीरलाई चलाउने। त्यो मध्ये एउटा सानो जिनलाई, क्यान्सरको त्यो जिनलाई चाहिँ लथो पार्नलाई सबै त्यो हाम्रो शरीरमा भएको एनर्जी सब लस हुनुहुन्छ त्यो एकचोटि केमो लिँदाखेरि। अनि त्यही पनि 60-70 वर्ष मान्छे थेक्नै सक्दैन, अथवा कमजोर मान्छे त्यो केमो थेक्नै सक्दैन। त्यो केमो लिँदाखेरि आँखी झर्ने, कपाल पुरै झर्ने जस्तो हुन्छ। अनि रेडियोथेरापी भन्दाखेरि जुन ठाउँमा क्यान्सर फैलेछ त्यहाँ रेडियोथेरापी गर्दाखेरि, जस्तै घाँटीमा छ यहाँ रेडियोथेरापी, यो चाहिँ काठको मुढा जस्तै हुन्छ तपाईँको, यो घाँटीहरू दायाँ बायाँ मुभमेन्ट गर्नु मिल्दैन। तर वान टाइम त उहाँले केमो थेक्नुभयो, 3-4 चोटि 5 स्केल केमो थेक्नुभयो भने उहाँले निको भए तापनि तर 2 वर्ष 3 वर्षपछि फेरि रिपिट हुन्छ। तर यसको लागि हामीले यो जुन औषधि लन्च गरेको छ उहाँ एकचोटि निको भएपछि सधैँभरिलाई निको हुन्छ। अहिले नेपालकै हामी एआइजीको श्रीमतीलाई होइन, एआइजीको श्रीमतीलाई भारतको तपाईँको यो राजीव गान्धी हस्पिटलमा अब उहाँ बाँच्नु हुन्न भन्ने मान्छेलाई हामीले आज औषधि उपचार गरेर 8 वर्ष भइसकेको छ, 7-8 वर्ष भइसक्यो, उहाँ तन्दुरुस्त हुनुहुन्छ। आज पनि हामी भेटेर आएका थियौँ। त्यस्ता थुप्रै उदाहरणहरू छ। यहाँ कोटेश्वरमा छ होइन, आफ्नै मान्छे, उहाँ पनि 7-8 वर्ष त 70 साल 69 सालदेखि हामीले उपचार गरेर क्यान्सरको उपचार गरेर निको भएको त्यस्ता व्यक्ति थुप्रै छन् हामी यहाँ।
हजुर, हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामीसँग कृष्ण शाही हुनुहुन्छ, लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ र यहाँहरूले थप परामर्श लिन चाहनुहुन्छ अथवा जिज्ञासा राख्न चाहनुहुन्छ, अन्य समयमा कुनै पनि कन्फ्युजन भयो, समस्या आयो भने यहाँहरूले लन्जेभिटी हेल्थ हबको हटलाइन नम्बर 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजनबाटै यहाँहरूले समस्या राख्न चाहनुहुन्छ भने 01 55 30 222, 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराएका छौँ र हामी छोटो विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछाडि खण्डमा अन्य यहाँहरूका समस्या, जिज्ञासा, त्यसै गरी हाम्रो अन्य बाँकी प्रस्तुतिको साथमा यहाँहरूमा अवश्य आउँछौँ, हामीसँगै रहनुहोला। यति बेला टेक्निकल केही कारणले गर्दा हामी विश्राममा गएका छैनौँ। हामीसँग कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरिरहेका छौँ। टेक्निकल समस्याले गर्दा हामी विश्राममा गएनौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोर्खाबाट धीरज मरट्टा।
धीरज मरठा है।
हजुर
धीरजजी अहिले गोर्खाबाटै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ है।
हजुर, हेरिरहेको छु।
यहाँको आफ्नै समस्या हो?
मेरो आफ्नै समस्या हो।
समस्या राख्नुहोस् त, के छ?
मेरो चाहिँ यो अलिक कम्मर चाहिँ अलिक नियमित रूपमा दुख्ने है। अब अलि लामो समय लगभग 1 घन्टा जति उभिरह्यो भने पनि, अनि त्यसपछि हामी सोझो रूपमा सुतिरह्यौँ भने पनि र यो अलिक दुखिरहने है, अलिक कोप्रो परेर बस्नुपर्ने, अनि त्यो हुँदा अलिक सहज हुने, अनि त्यस्तो समस्या भयो।
हजुर। तपाईँलाई कहिलेदेखि समस्या छ धीरजजी यो चाहिँ?
यो मलाई भइसक्यो सर, लगभग 1-1.5 वर्ष जति भइसक्यो।
1.5 वर्ष। अहिले उमेर कति छ यहाँको?
मेरो 40।
कृष्ण सरसँग कुराकानी गर्नुहोस्। कृष्ण सर, यहाँले पनि सुनिराख्नु भएको छ।
धीरजजी नमस्कार, तपाईँ गोर्खादेखि बोल्दै हुनुहुन्छ र तपाईँको जिज्ञासा पनि सुने होइन।
नमस्कार सर। हजुर।
तपाईँको कम्मर दुख्ने भन्दाखेरि दायाँपट्टि दुख्ने हो कि बायाँपट्टि? जस्तै कम्मर बिचमा दुख्दाखेरि
होइन, यो ठ्याक्कै केन्द्रमा सर, ठ्याक्कै सेन्टरमा।
सेन्टरमा दुख्छ है, अनि खुट्टा पनि झमझमाउने यतायति के छ, ब्याक पेन मात्र हुने होइन।
हजुर। होइन, अरू चाहिँ छैन सर। हजुर।
तपाईँको उमेर 40 वर्ष, तपाईँले पहिला कुनै सामानहरू उचाल्ने काम यताउति गर्नुभएको थियो? गह्रौँको सामानहरू उचाल्ने?
होइन, त्यो त म कृषक नै हो सर, अब म कृषक नै हो त्यो।
हजुर, कहिलेकाहीँ त्यो झुकेर तपाईँ कुनै त्यो गह्रौँको सामान उचाल्दाखेरि जस्तै ढाड सर्केको अथवा चिसेको गरेको?
हो, त्यो कम्मर, त्यो हजुर, त्यो झस्को पसेको भन्छ नि सर।
हजुर हजुर, त्यो झस्का पसेको भनेको तपाईँ के हुन्छ भने कहिलेकाहीँ हाम्रो डिस्क सबै त्यो जोडेको हुन्छ, डिस्क स्लिप भइदिन्छ कसैको होइन, अनि त्यो बसेको त्यो पसो मिलेन भने पनि तपाईँको कहिलेकाहीँ त्यो बिचमा गएर नसा च्यापिदिन्छन् अथवा त्यो हड्डीले गएर नसाले थिचिदिने काम गर्छन्।
हजुर, त्यस्तो चाहिँ अब बेला बेलामा हुने गर्छ। हजुर। हजुर।
यो भन्दाखेरि यो समस्या आउँछन्। र कतिपय अवस्था चाहिँ हाम्रो शरीरमा विभिन्न त्यो भिटामिनले बनेको हुन्छ हाम्रो शरीर, मल्टिभिटामिनबाट चल्ने शरीर हो यो होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँको जस्तै क्याल्सियमहरू कम भएको छ भने यो समस्या आउने गर्दछ।
हजुर।
र कसैलाई चाहिँ युरिक एसिडले पनि यस्तो हुन्छ, कसैलाई बाथ भइरहेछ भने हुन्छ, कसैलाई भिटामिन डी कमी, भिटामिन B12 को कमीले पनि हुनसक्छ यो। यसको सबभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पऱ्यो भने एउटा युरिक एसिड गर्ने, एउटा बाथ गर्ने, अनि तपाईँ क्याल्सियम गर्ने, क्याल्सियम चेक गर्ने, एउटा चाहिँ अनि तपाईँको ब्याकको तपाईँको हिपको तपाईँको छ नि डिस्कको तपाईँको एक्सरे लिनुहोस्, एक्सरेबाट सबै फाइनल हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि आएर हामी त्यसको तपाईँलाई सजेस्ट गर्छौँ यो चाहिँ के भएको हो भन्ने कुरा होइन, तपाईँको हड्डी खिएको हो कि अथवा डिस्क स्लिप भएको हो कि अथवा तपाईँको यो युरिक एसिडको कारणले विभिन्न के कारणले आउने कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ।
हजुर।
अनि जबसम्म यो रोग पत्ता लाग्दैन तबसम्म कुनै पनि रोग निको हुँदैन। जब त्यसको जड पत्ता लागेपछि त्यो रोग चाँडोभन्दा चाँडो निको भइहाल्छ सर। यसको लागि एकपटक तपाईँ आउनुहोला, यो लकडाउन खोलिसकेपछि कुनै रिपोर्टहरू छ भने सँगै लिएर आउँदाखेरि सजिलो होला।
यो प्रब्लम चाहिँ अब यो लकडाउनकै भयो कि सर, अब यो अहिले चेक जाँच गर्न पनि गाह्रो, हस्पिटल गएपछि तपाईँको झन्।
हजुर हजुर, अब भोलिदेखि त सायद खोल्ने भन्ने पनि कुरा सुनेको छु होइन सर, भोलि?
हजुर।
केही मात्रामा।
हजुर,
धीरजजी हुन्छ, निकै यहाँसँग हामीले अहिले कुराकानी गर्दै गर्दा थप जानकारी सरको नम्बर हामी सेयर पनि गर्छौँ। निकै आभारी पनि छौँ, यहाँको समस्या खुलस्तसँग राखिदिनु भयो। अहिले बिदा गर्छौँ है।
हस् सर।
हजुर, धीरजजी हुनुहुन्थ्यो, हामीलाई उहाँले गोर्खाबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँको समस्या पनि हामीले टिपोट गर्दै समाधानको लागि प्रयास गऱ्यौँ, हामी छलफल गऱ्यौँ र हुन त यस्तै खालका समस्या हुने तपाईँहरूलाई यो विषय काम लाग्न सक्छ, त्यसैले पनि हामीले प्रश्नसँग बताउने पनि प्रयास गरिरहेका छौँ। र थप जानकारी लिन चाहनुहुन्छ, अहिले परामर्श दिँदै गर्नुभएका कृष्ण सरलाई भेट्न चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ भने 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी छोटो विश्राममा जाँदैछौँ, विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ भने कार्यक्रम स्वस्थ किसान यहाँहरूले अहिले यति बेला हामीलाई फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामीसँग आज कृष्ण शाही हुनुहुन्छ, स्वास्थ्यकर्मी तथा लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति, स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि लाग्दै पनि हुनुहुन्छ र यो प्रयासमा लागिराख्नु भएको छ। विभिन्न खालका उपचारहरूमा कटिबद्ध भएर लाग्नुभएका अतिथि हुनुहुन्छ। हामी उहाँसँग छलफल गरेका छौँ र यहाँहरूले यति बेला हामीलाई 01 55 30 222, 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ भने यहाँहरूले थप जानकारीको लागि, परामर्शको लागि चाहिँ लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गर्न सक्नुहुन्छ। कृष्ण सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हामी टेलिफोनतिर लाग्दैछौँ, कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार, हेलो, कोही मित्र हुनुहुन्थ्यो अघि विश्रामको खण्डमा होलमा हुनुहुन्थ्यो, सायद उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ। कृष्ण सर, हामीले अगाडि कुराकानी गर्दै थियौँ, विशेष गरी हामीले अलिक दीर्घरोगहरूको समस्या पछिल्लो समयमा अत्यधिक मात्रामा छ र यसको उपचारको लागि आयुर्वेद उपचार पद्धति ठिक छ भन्ने कुरा यहाँले गर्दै हुनुहुन्थ्यो।
अवश्य नै यो कुनै पनि तपाईँको कुनै यस्तो समस्या देखा पर्नुभयो भने कसैलाई क्यान्सरकै
कोही हुनुहुन्छ, हामी उहाँको टेलिफोन कल लियौँ, योभन्दा पछाडि हामी यो विषयमा कुराकानी गरौँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला?
म धनकुटाबाट बिना विक।
धनकुटाबाट बिना विक भन्नुभयो।
हजुर हजुर
बिनाजी हेर्दै हुनुहुन्छ हामीलाई? यहाँको समस्या के छ यति बेला?
हजुर, हेरिरहेको छु। मेरो समस्या भनेको चाहिँ यो जुन ढाड गर्दन दुख्ने अनि त्यसको ढाड अलि मुनि नसा च्यापिएको छ भन्ने कुराहरू चाहिँ डाक्टरहरूले गर्नुभएको थियो होइन, एक्सरेमा त्यही देखिएको थियो। अनि मैले उहाँ के भन्छ सिलगढी पनि गएर औषधि लिएर खाएँ, तर खाउन्जेल मात्रै भयो। अनि त्यसको अरू के छ यहाँ आयुर्वेदमा भनेर यसो बुझौँ भनेर नि।
कृष्ण सर, यहाँले पनि सुनिराख्नु भएको छ।
बिनाजी, म तपाईँलाई के भन्छु भने तपाईँले गर्दन दुख्ने होइन, गर्दन दुख्ने अनि त्यसपछि आएर त्यो सर्भाइकल होइन, सर्भाइकल त्यसको मुनि कम्मरसम्म नै दुख्ने होला।
हजुर हजुर हजुर
यसको चाहिँ रिजन के भन्छ भने तपाईँको उमेर कति भयो बिनाजी?
41
31 है।
41।
हजुर। अनि कहिलेकाहीँ के भन्छ भने हाम्रो गर्दनको हड्डीहरू खिएछ भने अथवा हाम्रो गर्दनको जुन सर्भाइकल भन्छ, सर्भाइकल बोन भन्छ, त्यहाँ गएर तपाईँको नसा च्यापेछ भने यो समस्या हुन्छ। हातहरू झमझम गर्ने होइन, औँलासम्म नै सिर्का हान्ने त्यस्तो हुन्छ र गर्दन गलिरहने होइन, जिउ गलिरहने यस्तो हुन्छ।
हजुर
र कतिपय कुरा चाहिँ यो छ नि, यो नसा च्यापेको कारणले मात्रै यस्तो नभइकन अहिले चाइनातिर यो गर्दनको समस्या, यसलाई चाहिँ मोबाइल नेक पेन भनेर नाम दिएछ। जो मोबाइल धेरै निहुरेर हेर्ने मान्छेलाई अथवा कम्प्युटरहरू धेरै बेर चलाउने मान्छेहरूलाई पनि यो समस्या हुन्छ।
हजुर हजुर
र यदि तपाईँले यो गर्दनमा नसा च्यापेको छ भने यो तपाईँ चिन्ता लिनु पर्दैन, निको हुन्छ। र तपाईँले जुन ठाउँमा तपाईँ सिलगढी भन्नुभयो, सिलगढी भन्ने ठाउँ यो मलाई जहाँसम्म लाग्छ सिलगढी आफू त पुगेको छैन, तर दार्जिलिङको छेउछाउ होइन, इन्डियाको बोर्डर, त्यो चाहिँ धेरै किसिमको मान्छेलाई चाहिँ आयुर्वेदिकको नाममा धेरै यहाँ रङ ट्रिटमेन्ट हुने रहेछ कि सर। अहिले इन्डियाबाट यस्तो यस्तो खाले औषधि आउँछ, पेन किलर औषधि जस्तै चन्दा गोली भन्ने आउँछन् होइन, त्यो चाहिँ एकदमै बाटको लागि एकदमै निको हुने, घुँडा दुखेको, कम्मर दुखेको, गर्दन दुखेकोलाई निको हुने भन्ने भन्छन्। त्यो खाँदाखेरि हो वास्तवमा निको पनि हुन्छ। त्यो यहाँले भने जस्तै त्यो खान्जेलसम्म निको हुने, अनि खान छोडेपछि पछि जस्ता तस्ता हुने। यो भनेको चाहिँ स्टेरोइड मेडिसिन हो। जस्तै हामी मान्छे, कोही मान्छे बिरामी भयो र आइसियुमा लगेर राखेपछि के हुन्छ त भन्दाखेरि हामी के सोच्छौँ होइन, सिकिस्त भएको मान्छेको दिनको दिन रगत निकालिहाल्छ डक्टरले। हामी के सोच्छौँ, ओहो पैसा खानलाई, पैसा धेरै खर्च गर्नलाई दिनको दिन रगत निकाल्यो भन्न ठान्छौँ। वास्तवमा त्यो होइन, त्यो अवस्थामा चलाउने औषधिलाई नै स्टेरोइड मेडिसिन भन्छौँ। एक दिन आज त्यो मेडिसिन चलाएन, आजको दिनमा त्यसको भोलिपल्ट नै तपाईँ रगत निकालेर हेर्छ, त्यसको साइड इफेक्ट के भइरहेछ, किडनीमा हानेछ कि लङ्समा हानेछ कि लिभरमा हानेछ कि, त्यो सबै हेर्नुपर्ने हुन्छ।
हजुर
त्यस्तो औषधि चाहिँ खानै हुँदैन। भनेपछि यस्तो खाले औषधि हामी खाइरहेछौँ नेपाली जनमानसमा, काठमाडौँतिर पनि सबैतिर यस्तो औषधि व्यापक रूपमा भित्रभित्र इलिगल रूपमा बेचिरहेछ। यस्तो औषधि खानु हुने, यसलाई चाहिँ राइट ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यसलाई अकुपङ्चर अथवा तपाईँको फिजियोथेरापी अथवा हामी जापानिज ट्रिटमेन्ट गर्छौँ, चाइनिज ट्रिटमेन्ट गर्छौँ र धेरै किसिमको आयुर्वेद पद्धति छ। यसमा चाहिँ आयुर्वेदको तपाईँको गर्दन दुखेकोलाई त्यसलाई गिर्बाबस्ती भन्छ। यो गिर्बाबस्ती गर्दाखेरि पनि निको हुनसक्छ। यसको लागि तपाईँ धेरै टाइम पनि चाहिँदैन हामीलाई, तपाईँलाई हप्ता 10 दिन टाइम दिनुभयो भने यो पूर्ण रूपमा निको हुने रोग हो। एकपटक यो लकडाउन खोलिसकेपछि एकचोटि सम्पर्क राख्नु होला।
हजुर हस् हस् हस्।
हुन्छ बिनाजी, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर बिनाजी हुनुहुन्थ्यो, धनकुटाबाट हुनुहुन्थ्यो। उहाँको पनि समस्या थियो र समस्या हुन त समस्या ठुलो सानो भन्दा पनि समस्या आइसके पछाडि ठुलो लाग्नु स्वाभाविक पनि हो र यहाँहरू आफैलाई समस्या हुनसक्छ अथवा परिवारमा रहनुभएका सदस्यहरूलाई समस्या हुनसक्छ। समस्या आइसके पछाडि त्यसको उपचार सही समयमा खोज्नुपर्छ भन्ने खालको प्रयासमा हामी जुटिराखेका छौँ। हामी कुराकानीको अन्तिम अन्तिम अर्थात् कार्यक्रमको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू हामीले 015530222बाट उठाइ पनि राखेका छौँ। कृष्ण सर, यहाँले अगाडि भन्नुभएको विषयमा म प्रवेश गर्न चाहन्छु। हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ।
हजुर,
जस्तो अलिकति दीर्घ रोगहरूको उपचारको लागि यहाँहरू लागिराख्नु भएको छ, जस्तो रोगीहरू चाहिँ अन्तिम अवस्थामा मात्रै आयुर्वेदलाई रोज्ने अथवा चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै खोज्ने प्रवृत्तिले गर्दा छिटो निको हुन सक्ने अवस्था पनि अझै ढिलो हुन सक्छ, यहाँले अगाडि पनि भनिराख्नु भएको थियो। यो विषयलाई अलिकति प्रश्नसँग बताइदिनुहोस् न।
यो विषयमा एकदमै यहाँले राम्रो जानकारी मलाई कुरा उठाउनु भयो। सर्वप्रथम मान्छे यो पनि भएको छ, यस्तो पनि अवस्था आएको छ कि जस्तै क्यान्सरको सिम्टम देखा पऱ्यो, फेला पऱ्यो, हामी जस्तै बायोप्सीहरू गर्दाखेरि अथवा हामी सबभन्दा पहिला त्यो रोग लागिसकेपछि हामी सिटी स्क्यान गर्छौँ, एमआरआई गर्छौँ। त्यसपछि आएर उहाँलाई यसो क्यान्सर हो है, मेमोग्रामी यताउति गरेपछि हजुर
कृष्ण सर, हामी अन्तिम मित्रलाई स्वागत गर्छौँ, त्योभन्दा पछाडि हामी यो विषयमा जाउँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि बोलेको हजुर, म खड्गबहादुर ओली हुँ।
नाम के भन्नुभयो यहाँले?
मेरो खड्गे ओली हो सर,
कहाँबाट यति बेला?
सुर्खेत।
ए सुर्खेतबाट है।
सुर्खेतदेखि बोल्दैछु म, सुर्खेतदेखि।
यहाँको समस्या के छ?
मेरो समस्या यो ढाडदेखि मुनितिर यो खुट्टादेखि माथि दुख्ने समस्या छ।
ए, यो समस्या कहिलेदेखि छ यहाँलाई?
मलाई भयो सर एक महिना।
कति भन्नुभयो?
एक महिना भइसक्यो।
2 महिना भन्नुभयो?
एक महिना भइसक्यो। योभन्दा पहिला पनि 2 वर्ष पहिला भएको हो।
ए,
अनि नेपालमा गएर ठिक भयो। अनि
तपाईँको उमेर कति छ अहिले?
हजुर,
उमेर चाहिँ कति छ?
उमेर मेरो 56।
56 वर्ष हुनुहुन्छ है। अलिकति पछिल्लो समयमा बढी बल्झेको होला सायद, 1.5 महिना भन्नुभएको छ।
उहाँलाई कमर दुख्यो भन्ने कुरा गर्नुभयो, उहाँले उपचार पनि गर्नुभयो, हुनसक्छ उहाँको हड्डी खिएको पनि हुनसक्छ। स्पष्ट रूपमा हामीले उहाँको केही हिस्टोरी हेर्दा हामीले हेरेको छैनौँ। उहाँले युरिक एसिडको कारणले अथवा तपाईँको ढाडको नसा च्यापेको हुँदाखेरि उहाँलाई चाहिँ हस्पिटलमा जाँदाखेरि फिजियोथेरापी गरेर होला अवश्य नै उहाँलाई चाहिँ यो ट्र्याक्सनहरू दिएर, ट्र्याक्सन जस्तै बेल्ट लगाइदिनु, त्यो ट्र्याक्सन बेड हुन्छ, त्यसो सुतेर खुट्टा पनि बाँधेको हुन्छ। अनि त्यो बिचमा जुन जोइन्ट छ, जुन ठाउँमा हड्डी तपाईँको नसा च्यापेको छ त्यसलाई यसो तन्काउने फेरि जोड्ने यो काम हुन्छ। यो काम गर्दाखेरि अनि त्यसमा तपाईँको अल्ट्रासाउन्ड भन्ने मेसिन हुन्छ, जेल राखेर त्यसलाई भित्र वाइप पठाइदिनुहुन्छ। अनि त्यसपछि यो टेन्स भन्ने मेसिन हो, टेन्स मेसिन त्यसो लाउँदाखेरि नसाहरूलाई चाहिँ आफ्नो ब्यालेन्समा ल्याउने काम गर्छन्। अनि यो उपचार गर्दाखेरि निको हुन्छ। उहाँले हुनसक्छ यसलाई जस्तै हामी हाम्रो नेपाली समाजमा के छ भने, जस्तै बच्चा बेला हाम्रो आफ्नै कुरा पनि गरौँ, हामीले कुनै ज्वरो भाइरल ज्वरो यताउति आउँदाखेरि हामीले एन्टिबायोटिक खानुपर्ने हुन्छ। एन्टिबायोटिक भनेको तपाईँको 5 दिनदेखि 7 दिनसम्म खानुपर्ने हुन्छ। तर हामीले 2-3 दिन त्यो औषधि खाँदा निको भइहाल्थ्यो कि, अनि बाँकी त्यो 4-5 दिनसम्म त्यो औषधि फ्याँकिदिन्छौँ कि। अनि त्यो हुनुको कारण के छ भने पछि आएर रिपिट हुनुको कारण चाहिँ त्यो औषधि हामीले कम्प्लिटली नखाएर त्यस्तो जस्तो उहाँको फिजियोथेरापीको लागि पनि 1 महिना टाइम दियो होला होइन, उहाँले 6-7 दिन गऱ्यो अनि निको भइहाल्यो भने नगइदिने, त्यो हुँदाखेरि घरिघरि यो चाहिँ रोग फेरि रिपिट हुन सक्छ।
हजुर, हामीले सुर्खेतका मित्रलाई पनि परामर्श दिएर बिदा गरिसकेका छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ, समय सकिन सकेका छ। कृष्ण सर, केही भन्न चाहनुहुन्छ यहाँले? अन्तिम खण्डमा छौँ हामी।
मैले अघि नै त्यही कुरामा जाउँ, यहाँनिर एउटा जिज्ञासा एउटा कुरा उठाउनु भएको थियो। रोग लागिसकेपछि हामी सबैतिर धाइसकेपछि मात्र आयुर्वेदमा आउँछ भन्ने यहाँले कुरा गर्नुभयो, यो चाहिँ गलत पनि हो सर। यहाँ मैले के पनि देखाएको छु, एकजना मान्छे भरतपुर क्यान्सर अस्पतालमा पाठीघरको क्यान्सर थिए, फर्स्ट स्टेजको, उहाँले उपचार गरेर निको पनि हुन्थे। उहाँले यस्तै टेलिभिजन उहाँ विभिन्न फेसबुकमा तपाईँको यो युट्युबको पेजमा हेरेर क्यान्सरको उपचार हुन्छ भनेर काठमाडौँ नाम नल्याउँ, यहाँ आएर उपचार गरेँ, 6-7 महिनासम्म औषधि खाएँ, 3-4 लाख रुपियाँ पत्रिका पनि निस्केको छ, पत्रिका मसँग छ है। 5-6 महिनासम्म औषधि खाएँ, अनि त्यसलाई निकै भएन, निको भएन, पछि हेर्दाखेरि उहाँलाई लास्ट स्टेज पुगिसकेको छ, अब बाँच्ने कन्डिसनै भएन, यस्तो गलत ठाउँमा पनि पुगेको छ होइन। र कतिपय मान्छे चाहिँ अब राम्रो ठाउँमा पनि पहिला जानु पऱ्यो, सबभन्दा पहिला राइट डायग्नोसिस हुनु पऱ्यो। क्यान्सर रोग अथवा कुनै पनि रोग लाग्ने बित्तिकै अब जस्तै सुगर हुने बित्तिकै औषधि खाइहाल्नुपर्छ भने छैन, सबभन्दा पहिला आफ्नो खानपानमा त्यसलाई चेन्ज ल्याउनु पऱ्यो, आफू त्यसलाई चाहिँ फिटनेस गर्नु पऱ्यो, आफूले एक्सर्साइजहरू गर्नु पऱ्यो, अनि त्यो सल्लाह लिनु पऱ्यो। म चाहिँ के भन्छु भने सुगरको पेसेन्टलाई सुरुमा औषधि खान हामी सल्लाह दिँदै दिँदैनौँ, त्यो आफै निको भएर जान सक्छ। अब कतिपय खानपानले नै हामीले प्यानक्रियास एक्टिभ हुन्छ होइन। र क्यान्सर भइसकेपछि पनि तपाईँको जस्तै ओल्ड एजको अथवा कुनै पनि उमेर समूहको मान्छेलाई हामी कहाँ ल्यायो भने हामी यति दिनको भित्रमा निको हुन्छ भने हामी लेखेर दिन्छौँ। कतिपय रोग त्यस्तो छ।
हुन्छ कृष्ण सर, निकै महत्त्वपूर्ण विषय र यो सबैलाई काम लाग्ने विषयमा पनि जानकारी दिनुभयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद सर।
हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग कृष्ण शाही हुनुहुन्थ्यो। उहाँलाई भेट्न अथवा परामर्श लिन चाहनुहुन्छ कुनै पनि बेला यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9841 66 32 76 यहाँहरूले नम्बर नोट गर्न सक्नुहुन्छ। 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ भन्दै आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। यहाँहरू विभिन्न माध्यमबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ र विज्ञताको रूपमा रहनुभएका कृष्ण शाही सरलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रम सहकारिताका लागि लन्जेभिटी हेल्थ होमलाई पनि कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।